दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। संसदीय गतिविधि र सार्वजनिक पहुँचलाई थप सरल एवं पारदर्शी बनाउने सभामुख डोलप्रसाद अर्यालको प्रतिबद्धता। आगामी बजेट अधिवेशन फरक र प्रभावकारी बनाउने तयारी भइरहेको उल्लेख। प्रतिनिधि सभाका 10 विषयगत सँगै राष्ट्रिय सभा र प्रतिनिधि सभाका 2 संयुक्त गरी 12 संसदीय समितिका सभापति चयन। 11वटा समितिमा रासोपाको एकल नेतृत्व, लेखा समिति काङ्ग्रेसलाई। प्रधानमन्त्री बालेन्द्र शाहको 12 वर्ष पुरानो र्याप भिडियो विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता। भिडियोमा प्रयोग भएका केही शब्दले महिला र लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई अपमानित गरेको उल्लेख। तामेलीमा राखिएको जारी जगाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान जारी। जेनजी आन्दोलनमा हिंसात्मक दमन गरेको आरोप। निर्वाचन प्रहरीको पोसाक खरिदमा 60 करोड अनियमितताको आरोप। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4वटा छुट्टा छुट्टै उजुरी दर्ता। चिकित्सक सङ्घको अगाडि सरकारको केही लागेन। सरकारी अस्पतालमा सातामा 2 दिन बिदा कायम भए पनि आकस्मिक सेवा भने सञ्चालन हुने। निजामती क्षेत्रमा क्रियाशील 15वटा पेसागत सङ्गठनले ट्रेड युनियन अधिकार खारेज गर्ने गरी सरकारको तयारीप्रति जनाए आपत्ति। सरकारको कदम अलोकतान्त्रिक र अन्तर्राष्ट्रिय श्रम कानुन विपरीत रहेको उल्लेख। सरकारी क्याम्पसको पूर्वाधार विकासका लागि काठमाडौँ त्रिचन्द्र क्याम्पसका विद्यार्थीले भिक्षा मागेर गरे व्यङ्ग्यात्मक विरोध प्रदर्शन। उच्च शिक्षामा लगानी वृद्धिका लागि सरकारलाई दबाब। अब सरकारले ट्रायल पास गरेको 24 घण्टाभित्र सवारी लाइसेन्स वितरण गर्ने। वैशाख 12 गतेभित्र 12 लाख र बाँकी 17 लाख लाइसेन्स असार मसान्तसम्म छापिसक्ने लक्ष्य। पदयात्रामा जाने पर्यटकको उद्धारको नाममा भएको बिमा ठगीमा मुछिएका राजेन्द्र बहादुर सिंहमाथि पुनः छानबिन हुने। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले दिए थप अनुसन्धानका लागि निर्देशन। अतिक्रमित जग्गा 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयको अल्टिमेटम। तोकिएको समय सीमाभित्र जग्गा फिर्ता नगरेमा प्रचलित कानुन र नियमअनुसार कारबाही अगाडि बढाउने चेतावनी। काठमाडौँ महानगरपालिकाले अबदेखि हरेक शनिबार प्राचीन असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना गर्ने। शनिबार असन क्षेत्रमा सवारी साधन प्रवेश निषेध। अमेरिकाको पहलमा इजरायल र लेबनान बीच 10 दिने युद्धविराम। इरान पनि परमाणु हतियार नबनाउन र युरेनियम सुम्पिन तयार रहेको राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। र घरेलु मैदानमा हुने युएईसँगको 2 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला र आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि नेपाली टोली घोषणा। T20 श्रृङ्खला आउँदो सोमबार र मङ्गलबार हुने। दर्शकबिन, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.